नेपालमा संरक्षण क्षेत्रको विकाससँगै वन्यजन्तुको संख्यामा पनि वृद्धि भइरहेको छ। संरक्षण अभियानमा स्थानीयको सहभागिता झन उत्साहजनक छ। संरक्षण कार्यसँगै उनीहरूको जीविकोपार्जनमा समेत सहयोग पुगेको छ। संरक्षणमा योगदान पुर्याएका स्थानीयको जीविकोपार्जनका लागि सहयोग पुर्याउने उद्देश्यले विकास साझेदार संस्थाहरूले सिपमूलक तालिमहरू सञ्चालन गरिरहेका छन्। यस्ता तालिमबाट प्राप्त भएको ज्ञानलाई स्थानीयले उपयोग गरेका छन्।
मै पहिला यी तालिम नि करल से अगाडि बहुत आनक खेतवा लगिना अनि अडेहा बटैयामा खेती करी त हमार खाए नि पुग, लर्कन पढैना फे गाह्रो है, पैसा ओइसन कुछु नि रह, वर्ष दिन निकला खाए नि पुग। सिटिइभिटी से तालिम फर्म खुलल अनि मै सिटिइभिटी से तालिम पैनु, नाम निस्कल त मै तालिम करनु त 2 लेभल फेर तालिम करनु। मै 2 लेभल, 1 लेभल, 2 लेभल पुरा करनु त मै 2 महिना चाहिँ अर्को टेलरमा फेर काम गर्नु। अनि हात बैठल त मै अपन टेलर खोल्नु। टेलर खोल्नु त जेडएसएल के कार्यक्रम आइल त 12 जहन मै प्रशिक्षक के रूपमा न तालिम देनु। 12 जहन तालिम देनु त अब त हुक्र अपन घर के अनि व्यावसायिक रूपले हे काम कर स्याकत।
वन्यजन्तुको संरक्षणसँगै स्थानीयको जीविकोपार्जनमा सहयोग पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यस्ता कार्यक्रमहरूले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा टेवा पुगेको छ।
देउराली हरियाली मध्यवर्ती समितिमा चाहिँ जेडएसएलले अब थुप्रै काम गरेको छ। सुरक्षित बाख्राको खोर, मेच जाली, त्यसपछि विभिन्न आय आर्जनका कार्यक्रमहरू पनि गरेको छ। अब साइरनको उद्देश्य के हो भन्दाखेरि जस्तै बालीमा जनावर प्रवेश गरेपछि सबैलाई थाहा हुँदैन। यदि बालीमा जनावर प्रवेश गरेको थाहा भइसकेपछि त्यहाँ, किनभने हामी लगभग नाकाको आसपासमै चाहिँ त्यो साइरन राखेका छौँ। त्यो साइरन बजाएपछि अब लगभग पर परसम्म 1 किलोमिटरसम्म आसपासमा त्यसको आवाज सुनिन्छ। अब त्यहाँ बालीमा वन्यजन्तु प्रवेश गरेको छ है भनेर थाहा पाएपछि हामी चाहिँ किसानहरू उठेर त्यो जनावर चाहिँ धपाउने काम गरिरहेछौँ।
संरक्षण शिक्षाको चेतना बढेसँगै उनीहरूको जीवन नै परिवर्तन भएको छ। पहिला वनमा घाँस दाउरा गर्न जाने स्थानीयहरू अहिले वैकल्पिक स्रोतबाट जीवन नै परिवर्तन भएको छ।
मेरो नाम सबिनमका चौधरी, सिंचाई टोल के आय अर्जन समूह के सदस्य हूँ। गाउँ नौरंगा, गेरहवा गाउँपालिका 6। हमरिन यी का कठ एक इन्डक्सन चूल्हा पाइले बहुत मजा लागल। जंगल में जाए फेन नहीं परत, अपन शरीर के फेर स्वास्थ्य हुई मजा हुइल। वन जंगल जाई बेर जीव जन्तुन से फेन बचना हुइल, हमरे बचली मजा हुइल। हाली हाली खाना फेन पकाइना सजिलो हुइल बा, पानी ततैना फेन मजा हुइल। जार महीना में हाली हाली हुइल, लड़कन भी स्कुल पठैना। पहिले त काठी दौरा से पकाई त झ्याउ लागे, झन्झट रह। अब त इन्डक्सन चूल्हा पैली मजा लागल।
संरक्षण अभियानमा युवाहरूको भूमिका प्रशंसनीय छ। युवामा आएको संरक्षण चेतनासँगै उनीहरूले चोरी सिकारी नियन्त्रणमा सक्रियता बढाएका छन्। वन्यजन्तुको संरक्षणमा सक्रिय परिवारले आफ्नो अभिभावक गुमाउँदा सम्बन्धित निकायबाट सहयोग पाउनुपर्ने बताउँदै आएका छन्। वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाए पनि वासस्थान जोगाउने अभियानमा लाग्नुपर्ने उनीहरूको बुझाइ छ।
मेरो बुवा नै मध्यवर्ती क्षेत्रको पहिलो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। बुवालाई भेट्न आउने मान्छेहरू सबै संरक्षणकर्मी नै हुनुहुन्थ्यो। उहाँहरूले गरेको दुःख, उहाँहरूले गरेको मेहनत र एउटा त्यो प्रेरणा पनि हो मेरो लागि पनि। र पछिल्लो समय म आफै पनि एउटा वन्यजन्तु पीडित हुन पुगेँ, किन मेरो बुवालाई चाहिँ 2066 सालमा हात्तीले जब घरमै आक्रमण गरेर बितिसकेपछि चाहिँ मेरो अलिकति परिस्थिति फरक किसिमले संरक्षणमा लाग्न पुगेँ म। 66 पछि म चाहिँ समग्र 67 पछि नै चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान सञ्जाल बनाएर त्यसको नेतृत्व गरेर म यो युवाहरूको अभियानमा चाहिँ लागेँ। केही असहज परिस्थिति थियो सुरुवाती चरणमा। पछि आफूलाई नै मैले अब त्यो बुवाहरूले गरेको काम, त्यो बाटो, उहाँहरूका साथी सङ्गतहरूको सङ्गतले हामी जस्तो युवाहरू संरक्षणमा पनि लाग्ने र यो क्षेत्रको निकुञ्जको समग्र वन्यजन्तुको संरक्षण गर्ने र यसबाट चाहिँ स्थानीय युवाहरूलाई, स्थानीय समाजलाई जीविकोपार्जनमा चाहिँ लाउन चाहिँ हामी जस्तै मान्छेहरू हुनुपर्छ भन्ने खालको एउटा वातावरण बन्यो र म त्यसरी नै लागेँ र विभिन्न युवाहरूलाई सङ्गठित गर्दै गएँ। सुरुमा 15 जनाबाट सुरु भएको अभियान अहिले पनि म सञ्जालको अध्यक्ष छु। त्यो अवस्थामा हामी 3366 सदस्य चाहिँ भोलिन्टियर रूपमा हामी निकुञ्जको यो वन्यजन्तुको अवैध चोरी सिकार र यहाँको मानव वन्यजन्तु सहअस्तित्वमा हामी लागिरहेका छौँ।
मानव वन्यजन्तु द्वन्द्व पीडित परिवारको जीविकोपार्जनका लागि विकास साझेदार संस्थाहरूले विभिन्न सहयोग गर्दै आएका छन्। उनीहरूले एकल महिलाको समूह बनाएर सहुलियत ऋण मार्फत उनीहरूको जीवनस्तर उकास्ने प्रयास गरिरहेका छन्।
त्यसमा 3% ब्याज सर हामीले तिर्छौँ। 7 लाख हुनाले कति 96,000 बाँकी छ सर हाम्रो कोषमा। अब 3-3 महिनामा तिरे पनि हुन्छ, त्यसरी अब तिर्नै पर्छ प्रत्येक महिनामा त छैन, नियम त तिर्नै पर्ने हो सर, तर एकैचोटि किस्ता बुझाउँदा पनि तिरेछौँ त्यसरी।
संरक्षण अभियानमा स्वयंसेवी रूपमा लागेका युवाहरूले रोजगारी अवसरको अपेक्षा पनि यही क्षेत्रबाट गरिरहेका छन्। रोजगारीको लागि सरकारले कार्ययोजना बनाएर लागू गर्नुपर्ने माग उनीहरूको छ। साझेदार संस्थाले दिएको सिपमूलक तालिमपछि कतिपय युवाले नेचर गाइडको काम गरिरहेका छन्।
नेचर गाइड सुरुवात गरेको सुरुवाती चरणमा चाहिँ अलिकति महिला भनेर चाहिँ आउने पाहुनाहरूले पनि अलिकति विश्वास नगर्ने जस्तो कुरा थियो। किन भनेपछि अब जङ्गल जाने क्रममा त्यहाँ चाहिँ हिंसक जनावरहरू पनि हुन्छ, बाघ, गैँडा, हात्ती भएको ठाउँमा जानुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ ऊ त एउटा लेडिज हो, उसले चाहिँ आफ्नो सुरक्षा त गर्छ कि गर्दैन, हाम्रो कसरी गर्छ भन्ने चाहिँ मान्छेहरूको चाहिँ धारणा हुन्थ्यो। र झट्टै चाहिँ विश्वास गरेर पाहुनाहरू सुरु सुरुमा चाहिँ दिन चाहिँ अलि सक्नुहुन्थेन। असिस्टेन्ट भएर काम गरेँ लगभग 2 वर्ष जति। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ काम गर्ने क्रममा अलिकति जो सबैको भरोसा जित्न चाहिँ सफल भएँ र त्यसपछि चाहिँ अहिले नेचर गाइड भएर काम गरिरहेको छु।
संरक्षण क्षेत्रको संरचना तथा पूर्वाधारहरूको नियमित सुधारले वन्यजन्तुको वासस्थानमा उल्लेख्य सुधार भएको छ। यसले वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको छ।
फेरि शुक्लाफाँटाको दुईटा कुरा चाहिँ महत्त्वपूर्ण के छ भने, एउटा त बारासिङ्गाको विश्वमै सबैभन्दा ठुलो झुन्ड पाइने हाम्रो चाहिँ यो निकुञ्ज हो भने, अर्को चाहिँ फाँटाको हिसाबले पनि हाम्रो जुन शुक्लाफाँटा नै छ, त्यो फाँटा चाहिँ हजुरको साउथ इस्ट एसियामै सबभन्दा ठुलो फाँटाको रूपमा यसलाई मानिन्छ। र त्यसैले गर्दा हाम्रो बढी फोकस चाहिँ यस बारासिङ्गामै रहन्छ। र त्यसैले गर्दाखेरि हामीले ग्रासल्यान्ड म्यानेजमेन्टका कामहरू गरेका छौँ।
निकुञ्जभित्र संरक्षण सुधारका गतिविधिहरूले पर्यटन प्रवर्धनमा मद्दत पुगेको छ। पर्यटकका लागि निकुञ्जभित्रका पहुँच मार्ग मर्मत सम्भारको कार्य नियमित हुन थालेको छ। कृष्णसारको सङ्ख्या वृद्धिसँगै यस क्षेत्रमा पर्यटकहरूको आगमन पनि बढिरहेको छ। पर्यटकहरू नजिकैबाट कृष्णसार हेर्न पाउँदा खुसी हुन्छन्। यसको सुधारका लागि निकुञ्ज प्रशासनले विशेष कार्ययोजना बनाएर काम गरिरहेको छ। संरक्षणमा पाएको सफलताले ग्रामीण पर्यटनको अवसर प्रदान गरेको छ। परिणामतः स्थानीय स्तरमा होमस्टेहरू खुलेका छन्। यसरी सञ्चालित होमस्टेका कारण स्थानीय परिकार, संस्कृति र परम्पराको प्रवर्धन भइरहेको छ। स्थानीय उत्पादनको बिक्री वितरण बढ्दा उनीहरूको जीविकोपार्जनमा प्रत्यक्ष रूपमा फाइदा पुगेको छ।
मान्छे जिउनका लागि घाँस, बाँस, कपास भने जस्तै तीनवटै कम्पोनेन्ट छन्। नेचर पनि चाहियो, कल्चर पनि चाहियो, एग्रिकल्चर पनि चाहियो। कतिपय चाहिँ हाम्रो सबै समुदायका चाहिँ परम्परा, संस्कार, संस्कृति सम्मानजनक छन्। त्यसै अन्तर्गत थारू समुदायको पनि आफ्नै खालको परम्परा, संस्कार, संस्कृतिहरू छ। हाम्रा चाहिँ बुवाहरू, बाजेहरूले अनुसरण गर्दै आएका ज्ञान, सिप र प्रविधि जो अहिले चाहिँ केही इतिहास बन्दैछ र कतिपय चाहिँ अहिले पनि जीवन्त छन्। त्यसैले अब यो नयाँ पुस्तालाई चाहिँ यो हाम्रा ज्ञान, सिप र प्रविधि हस्तान्तरण गर्ने र यसलाई चाहिँ बिजनेसमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने हिसाबले हाम्रा चाहिँ तीनवटै चाहिँ यो ज्ञान, सिप र प्रविधिलाई जीवन्त बनाउनका लागि अब सङ्ग्रहालय यो मूर्त सङ्ग्रहालय होइन कि यो होमस्टेलाई चाहिँ एउटा जीवन्त सङ्ग्रहालय निर्माण गर्नका लागि हाम्रो त्यो पहलमा अगाडि बढेका छौँ। यो समग्र हाम्रो गाबर भ्यालीमा झन्डै 500 प्लस घरधुरी छ र यहाँ चाहिँ हामीले 26 प्लस 11 दुईवटा छुट्टा छुट्टै चाहिँ कम्युनिटी होमस्टे दर्ता गरेका छौँ। हाम्रो 37वटा घरमा होमस्टेहरू छन् र झन्डै झन्डै 400 जनाको क्यापासिटीमा चाहिँ हामीले नाइट स्टे गर्न सक्ने हामीसँग चाहिँ क्षमता छ। सबै घरहरूमा हामीले अब यो बाथरुम टोयलेट चाहिँ अट्याच बनाएर यो कमोड सहितको व्यवस्थापन गरेका छौँ र 200 जना जति के अरे यो सहभागी भएर सभा गोष्ठी सेमिनार गर्न सक्ने हल, एसी सहितको हल पनि व्यवस्थापन गरेका छौँ। स्पेसली गाबर प्याकेजमा धेरै लामो समय बस्ने गेस्टहरू एकदमै कम हुनुहुन्छ, तर यो सुप र कर्णालीको आँगनको रूपमा लिन्छौँ। त्यो डोल्पा, रारा, फोक्सुन्डो, खप्टर जाने यहाँ चाहिँ 1 नाइट 2 नाइट बस्ने सङ्ख्याको राम्रो सहभागिता छ। हिजो बाँझो रहने जमिनहरू बिस्तारै फेरि अब चाहिँ सुरुवात गर्दैछन्। हिजो चाहिँ 1 केजी सिन्की उत्पादन भयो भने कहाँ बेच्ने? कोहलपुर जाउँ भने चाहिँ 100 रुपियाँ जान लाग्छ, 100 रुपियाँ आउन लाग्छ अटोमा। तर त्यो चाहिँ रहेन। अब चाहिँ खुत्रुक्कै चाहिँ आधी केजी सिन्की भयो भने पनि होमस्टेमै बिक्री हुन्छ, दुई मुठा साग भयो भने यहीँ बिक्री हुन्छ। खानेकुराहरू होइन, जस्तो लोकल कुखुराकै कुरा गरौँ, गाउँको सबै खपत भएर पनि गाउँको भन्दा पेरिफेरीको छिमेकी गाउँहरूबाट चाहिँ सहयोग लिनुपर्ने अवस्था छ। हामीलाई यो कामहरूमा सहयोग गर्नका लागि जोलोजिकल सोसाइटी अफ लन्डन है, त्यसै WWF Terai भूपरिधि कार्यक्रम, त्यसै गरी चाहिँ NTNC, इलम परियोजना लगायत विभिन्न सरोकारवालाहरूसँगको सहकार्य, स्थानीय सरकारसँगको सहकार्यमा यो विभिन्न कामहरू चाहिँ अगाडि बढिरहेको छ।
नेपाल जैविक विविधताको हिसाबले सम्पन्न मुलुक हो। यही कारण यहाँ पर्यापर्यटनको प्रचुर सम्भावना छ। संरक्षणसँगै स्थानीय स्तरमा सञ्चालन भइरहेका आय आर्जनका कार्यक्रमले सर्वसाधारणको आर्थिक अवस्था सुधार गर्न सकिन्छ। त्यसैले यस अभियानमा स्थानीयलाई अझै सक्रिय बनाएर संरक्षण कार्यलाई प्रभावकारी बनाउन आवश्यक छ।